सिक्किम यस्तो बानी व्यवहारदेखि धेरै टाढा थियो हगि। सिक्किमलाई एउटा डिसिप्लिन, अनुशासन भन्ने कुरा त्यहाँका मानिसहरूले देखिको लिएर, त्यहाँको सङ्घ संस्थाहरूले लिएर, त्यहाँको हरेक एनजिओजहरूले लिएर, लिडरसिपहरूले लिएर, त्यहाँका पार्टीहरूले पनि धेरै अनुशासनलाई लिएर काम गरेका थिए। तर आज 2022को नजिक अनि 2023को लाग्दाखेरि चाहिँ यो प्रकारको एउटा सृष्टि भएर जाँदैछ हगि। अनि यो सृष्टि जुन प्रकारले भएर जाँदैछ यो सिक्किमको लागि घातक भएर जान्छ। किनभने आज सुप्रिम कोर्टको जुन भर्डिक्ट निक्लेका छन्, यो सुप्रिम कोर्टको भर्डिक्टलाई आज हामीले सबै मिलेर काम गर्नुपर्ने विषय रहन्छ, एक भएर गर्नुपर्ने काम हुन्छ। किनभने सुप्रिम कोर्ट भनेको भारतको सर्वोच्च अदालत हो, जहाँबाट चाहिँ आज गोर्खा जाति चाहिँ आज इमिग्रान्ट हो भन्ने कुराहरूमा आज आइपरिरहेको छ। अब यो इमिग्रान्ट भन्ने कुरा आइलागिरहेको छ भने हामी एकअर्कामा तुच्छ तुच्छी बोलेर हुँदैन नि, एकअर्कामा नराम्रो बोलेर हुँदैन। हामी सबै सङ्घ संस्था होस्, आज पार्टी होस्, एनजिओज होस्, आज त्यहाँ सिनियर सिटिजन्स होस्, आज स्टुडेन्ट भाइ बहिनी होस्, विद्यार्थीवर्ग होस्, आज सबै नै एक भएर लड्नुपर्ने विषय हुन्छ। यो आवाज चाहिँ एउटा हाम्रो एउटा भूमिको लागि हो। यो एउटा हामीलाई एउटा भूमिबाट अलग गर्न चाहेका थिए भारत सरकारले। यो प्रकारको एउटा सुप्रिम कोर्टले एउटा भर्डिक्ट निकालेका छन्। अब यो विषयमा टेक्निकली हामीले लडाइँ लड्नु पऱ्यो नि। टेक्निकली लडाइँ लड्नको लागि चाहिँ आज हामी युनाइटेड भएनौँ भने, हामी एक भएनौँ भने, एकअर्कामा हिलो छपाछप गरेर राजनीतिक चाहिँ आज बेनिफिट पाउने मात्र राजनीति गऱ्यो भने त सिक्किम त्यसै जल्ने हो नि त, सिक्किम खरानी हुन्छ नि त। यो चिज त मैले अक्टोबर 2022मा अघि देन्तामको गुरुङको इन्टरनेसनल एउटा फङ्सनमा भनेका थिएँ, तर उहाँहरूले त्यो चिजहरूलाई पनि मेरो लागि कतिवटा पोस्टहरू हालेर खिल्ली उडाएका थिए, बुझे नि। त्यो खिल्ली उडाएका थिए कि त्यहाँ आएर यसरी भाषण दियो हगि, यो भाषण यहाँ नदिनु पर्ने भन्ने कुराहरू कतिजनाले कमेन्ट गरे। तर आज त्यो भाषणले आज ट्रु एकदम फ्याक्ट कुरो आज दर्शाए नि। मैले सोचेर बुझेर नै आज त्यो चिज चाहिँ मैले त्यहाँ भनेका थिएँ। अब सिक्किम पनि कसैले खानु आँटेका छन्, सिक्किमलाई गाह्रो पर्छन्, सिक्किमको अवस्था धेरै गम्भीर भएर जान्छन्, त्यति बेला हामीलाई धेरै अप्ठ्यारो पर्छ सिचुएसन भन्ने कुरो मैले गरेका थिएँ नि देन्तामको प्राङ्गणमा। तर त्यसलाई चाहिँ आज पोलिटिकल बेनिफिट लिने हो, राजनीतिक बेनिफिट लिने हो, या त सिक्किमलाई आज के अरे यसरी बोल्दाखेरि केही अप्ठ्यारो हुन्छ भन्ने कुरोहरूमा उहाँहरूले आफ्नो दुनो सधाउने काम गरे, तर उहाँहरूले यो चिजलाई चाहिँ हल्कासँगले लिए। तर आज त्यही चिज चाहिँ आज फ्याक्ट आज सडकमा यो निक्लेका छन् क्या त। र म चाहन्छु आज यो चिज अझै पनि बुझ्न सकेनन् भने सिक्किमको पोलिटिकल लिडरले, जनता भन्दिनँ म, जनता यति सिरियस छ, यति एउटा सरल छ, यति एउटा अनुशासन भएका जनताहरू छन्, तर त्यहाँनिर अहिले अनुशासनहीन भएका कुरोहरू चाहिँ आज पोलिटिकल लिडरहरू आज हुँदैछन्। पोलिटिकल लिडरहरूले चाहिँ अनुशासनहीन प्रकारले काम गर्छ। आज फ्रस्ट्रेसन भएर जनता निक्लिनु पर्ने, फ्रस्ट्रेसन भएर आज जनता सडकमा निक्लेर आज केही काम गर्नुपर्ने, केही दङ्गा फसाद गर्ने हो एउटा जुन सिचुएसन हुन्थ्यो। तर आज जनता सडकमा निक्लेर यो प्रकारको काम गरेन, उनीहरूले नारा जुलुस गरिरहेका छन्, धरना गरिरहेका छन्, अगाडि काम गरिरहेका छन्, अघि आफ्नो लिगल पोइन्टमा उहाँले काम गरिरहेछन्। तर यहाँ चाहिँ ढुङ्गा हान्ने, फुटाउने, गाडी जलाउने, गाडी भत्काउने कुरो चाहिँ अब पोलिटिकल सिनारी आज सृष्टि हुँदैछ नि। अब यो चाहिँ पोलिटिकल सिनारी चाहिँ के को लागि, कुन विषयमा हो भन्दाखेरि चाहिँ आफ्नो पार्टीलाई माइलेज लिनुलाई, आफ्नो पार्टीलाई बेनिफिट लिनु।
Political benefits.
यहाँ पार्टीसँग कुरा छैन नि, यहाँ त जातिसँग कुरा छ नि। पार्टी भन्ने अहिले चाहिँ सेकेन्डरी कुरा हो। पार्टी चाहिँ अहिले थन्काउनुपर्छ। सिक्किमको जनताले, सिक्किमको होल पार्टीको लिडरले पार्टी चाहिँ अहिले थन्काएर जातिको कुरोको लागि अगाडि आएर काम गर्नुपर्ने विषय छ नि। यसको लागि अगाडि आउन एउटा युनाइटेड भएर, अनि हामीले पनि आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स, भारतभरि छरेका सम्पूर्ण गोर्खा कम्युनिटीले आज सिक्किममा भएको जुन एउटा दृश्यहरू छन्, यो दृश्यको लागि चाहिँ आज हामी एकदमै एकदमै हामी लागि परेका हुन्छौँ नि, लागि परेका हुन्छौँ। किनभने यो चाहिँ आज सिक्किमलाई मात्र परेको होइन नि। आज गोर्खा जाति चाहिँ सिक्किमबाट इमिग्रान्ट हो भनेर आज भर्डिक्ट निकाल्दैछ भने हामी पनि त भयौँ। हामी पनि भोलिको दिनमा हामीलाई बङ्गालबाट यो प्रकारको दृश्य त हामी भोगिरहेको छौँ। आसाममा भन्ला, त्रिपुरामा भन्ला, बाक्सुमा भन्ला, मेघालयमा भन्ला, अझ नागाल्यान्डमा भन्ला, दिल्लीमा भन्ला, आज बम्बईमा भन्ला, कुनै पनि क्षेत्रमा कुनै पनि प्रान्तमा भन्छ नि, त्यति बेला त्यहाँको मान्छेलाई दुख्छ नि। तर आज सिक्किम एउटा स्टेट भएको, आफ्नो स्टेट भएको, हाम्रो अनुहार एउटा चिफ मिनिस्टर भएको एउटा जग्गामा पनि आज हाम्रै अनुहार भएको चिफ मिनिस्टर पनि आज विदेशी हो भन्ने कुरा चाहिँ आज सुप्रिम कोर्टको भर्डिक्टले आज दर्शाइरहेको छ नि। यो चाहिँ गम्भीर कुरा छ नि। यसमा कसैको आज पोलिटिकल हिलो छपाई गर्ने काम होइन। यहाँ त राजनीतिक आज हामीले हाम्रो बेनिफिट र आज जातीय एउटा बेनिफिटको निम्ति काम गर्नुलाई चाहिँ हामी सबै एक भएर काम गर्नुपर्छ। चाहे सिक्किममा बसेको होस् या त अन्त प्रान्तहरूमा बसेको होस्, सबै एक भएर काम गऱ्यौँ भने चाहिँ हामीलाई भोलिको दिनमा हाम्रो जग्गा थलोमा चाहिँ एकदमै सही प्रकारको एउटा बस्नु खानु इत्यादि एउटा आदान प्रदान गर्न चाहिँ हामीलाई एकदमै सजिलो बाटो भएका हुन्छन् नि। तर आज एउटा सिक्किम जस्तो स्टेट, एउटा सिधा भोला भाला भएको एउटा जग्गा जहाँ चाहिँ धेरैभन्दा धेरै भारत सरकारले पनि यसलाई घरि त धारा 371लाई हटाएर केही इम्पोज गर्ने कुराहरू गर्छन्, घरि त सिक्किमलाई डिस्टर्ब गर्ने कुरा गर्छन्। यो चिजहरूदेखि चाहिँ अब पोलिटिकल लिडर चाहे सिक्किमभित्र मात्र होइन, सिक्किम बाहिर भएको लिडरहरूलाई पनि चम्काइबसेका हुन्छन् क्या। तर हामी चाहिँ एउटा रगतको साइनो, टिस्टा र रङ्गितले छुट्याएर पनि हाम्रो त एउटा रगतको साइनो छ नि, जहाँ चाहिँ हामीले एकदमै पोलिटिकल एउटा फाइदा हाम्रो तरिकाले लिँदैनौँ नि, हाम्रो फाइदा लिँदैनौँ नि। खालि सिक्किमको सम्पूर्ण हाम्रो मानिसहरूको एउटा अनुहार भएको व्यक्ति आज चिफ मिनिस्टर बनिन्छन् भने आज एउटा त्यो दृश्य हेरेर पनि भारत देशमा हामी भन्न सक्छौँ नि त, हाम्रो त चिफ मिनिस्टर एउटा छ जसको आज हामी आइडेन्टिटी दिन सक्छौँ, उसको प्रमाण दिन सक्छौँ भन्न सक्छौँ नि। तर आज यो पनि हाम्रोबाट गुमाउने आज चेष्टा भइरहेको छ भारत सरकारले। अनि यो न्यायिक तरिकाले, सठिक प्रकारले अनि सिक्किम विधानसभामा यसको रेजुलेसन लिएर सबै प्रेजेन्ट सरकार होस्, अपोजिसन बेन्च होस्, सबै मिलेर अनि जति पनि सर्कलमा भएका पार्टीहरू छन् सबैले नै आज यो चिजलाई चाहिँ एउटा रेजुलेसन गरेर चाहिँ भारत सरकारलाई, प्राइम मिनिस्टर अफ इन्डियालाई, गभर्नर अफ वेस्ट बेङ्गाललाई, सँगसँगै हाम्रो होम मिनिस्टर अफ इन्डियालाई, प्रेसिडेन्ट अफ इन्डियालाई मेमोरेन्डम चढाउनु जरुरी छ, ताकि त्यो मेमोरेन्डम चढाए चाहिँ लोकसभा र राज्यसभामा पनि आज यो चिजको लागि चाहिँ आवाज उठेर आज यसबाट रेजुलेसन एडप्ट हुनुपर्छ। भारत सरकारले रेजुलेसन एडप्ट गर्नुपर्छ। सिक्किममा चाहिँ आज जति पनि आज इमिग्रान्ट भन्ने जुन चाहिँ कुराहरू आज राख्दछन्, हामी भूभागैसँग आएको चिजहरू, हामी भूभागैसँग आज यहाँनिर बसेका हाम्रो पुस्ता पुस्तादेखि आज यसै कारणले गर्दाखेरि आज भारतमा आज गाभिन्दा पनि आज हामीले म्यान्डेट लिएर गरेको, म्यान्डेट सम्पूर्ण सिक्किमको मानिसहरूको म्यान्डेट लिएर आज भएका कुराहरू हो। तर आज यहाँको विषयहरूमा चाहिँ आज सिक्किम चाहिँ आज सिक्किममा बसोबास गर्ने बहुसङ्ख्या गोर्खाहरू चाहिँ आज इमिग्रान्ट हो भन्दाखेरि चाहिँ कुन चाहिँ यहाँको सङ्घ संस्थालाई सोधेका छन्, कुन चाहिँ बहुसङ्ख्यालाई सोधेका छन्, कुन चाहिँ सिक्किमको एकजना व्यक्तिलाई लिडरलाई सोधेका छन्। तर भारत सरकारले आज यो अन्याय गरेका छन्, यो अत्याचार गरेका छन् हाम्रो गोर्खा कम्युनिटीलाई। यो चिजको लागि पनि आज भारत सरकारलाई आज लोकसभा र राज्यसभामा पनि यो चिजलाई लेख्नु जरुरी छ। Then after president of इन्डियाले यसको निर्णय अनि सुप्रिम कोर्टलाई आज आदेश दिनपर्छ, जुन आदेश चाहिँ आज यो एकदमै भारत सरकारले न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ आज न्याय भएकै हुनुपर्छ भन्ने हामी उहाँहरूलाई अपील।
तपाईँले त।
सिक्किम सरकार आज अघि एसकेएमको सरकार छ, अनि झट्टभन्दा झट्ट एसकेएम सरकारले आज झै झमेला र ताण्डव हुनुभन्दा अगाडि चाहिँ पहिला उहाँको सदनमा रेजुलेसन लिएर प्रेसिडेन्ट अफ इन्डियालाई, प्राइम मिनिस्टर अफ इन्डियालाई अनि होम मिनिस्टर अफ इन्डियालाई, गभर्नर अफ सिक्किमलाई बुझाउनु जरुरी छ नि त। किनभने यो त नत्र भने त यहाँ त अशान्ति हुन्छ नि त, यहाँ त ठुलो आज आगो बल्न सक्छ नि। अनि यो आगो चाहिँ आज निभाउनु गाह्रो पर्छन्, धेरै गाह्रो पर्छन्। यस्तो स्थितिदेखि चाहिँ हामीले बचाउनु पर्छ। आइडेन्टिटी क्राइसिस त यति भयङ्कर भएको छ नि, अब जसले पनि आफ्नो एउटा फाइदा लिनुलाई दुनो सोताउनुलाई राजनीति गर्छ भने त्यसलाई भन्नु केही छैन हाम्रोबाट हगि। तर हाम्रो आइडेन्टिटी क्राइसिस चाहिँ आज हामी यसरी भन्न चाहन्छौँ, भुटानको शरणार्थी 3 लाख शरणार्थी आज बेघर भए, यो त एउटा कन्ट्रीमा थिए। तर यस्तै प्रकारको भारत देशमा भएको मणिपुर होस्, आसाम होस्, मेघालय होस्, त्रिपुरा होस्, अन्त जग्गामा उहाँको भोटर आइडीदेखि लिएर रासन कार्डदेखि लिएर अन्य विषयहरू हुँदा हुँदा उनीहरूको आफ्नो जग्गा जमिन, उहाँहरूको आफ्नो एउटा क्षेत्रफलमा रहेको सम्पूर्ण विवरण हुँदा हुँदा पनि भारतको त्यो क्षेत्रहरूबाट आज खेदौरी लागेका हुन् त। अहिले पनि त्यो खेदौरी लागेको यो सैनिकपुरी एरियामा लक्षणाम्मै छ नि त, प्रमाण छ नि त कि उनीहरूकोमा भोटर कार्ड थिएन होला, उनीहरूकोमा आधार कार्ड थिएन होला, उनीहरूकोमा रासन कार्ड थिएन र किन चाहिँ भाग्नु पर्यो, किन चाहिँ आउनु पर्यो यसरी? र यो भोटर कार्ड, रासन कार्ड र यो एउटा आइडीहरूलाई लिएर चाहिँ आज हाम्रोमा यो छ त भनेर आज कुरा गर्दा हुँदैन। आज आतङ्कवादी देशद्रोहीले इन्डियामा पसेर आधार कार्ड र भोटर कार्ड गरेर दिल्लीमा, बम्बईमा कहाँ बम ब्लास्ट गर्छ त्यो आधार कार्ड लिएर, भन्नुहोस् त। भनेपछि आज हामी त्यो आधार कार्डमा नै डिपेन्ड गर्नु, हाम्रो आइडेन्टिटी क्राइसिस त्यो आधार कार्ड र भोटर आइडीले मात्रै आज फुलफिल गर्छ भनेर राजनीति गर्नु उहाँको सोचाइ र पोलिटिकल ज्ञान त्यति मात्र होला, अघि त्यति मात्र होला। उहाँले भन्यो त्यो भन्यो होला, तर भनेको कुरा पछाडि देशको असर पर्छ नि, पछाडि असर पर्छ। र हाम्रो त डुवेल सिटिजन पनि होइन नि। अनि कसैको डुवेल सिटिजन हो भने चाहिँ उसले कुरा राइट गर्यो है। हामी काँडे तारबाट पनि छिरेको होइन नि त, हामी भारतमा चाहिँ हामी जमिनसँग आएको कुरा हो नि। अनि हामी काँडे तारबाट छिरेको भए चाहिँ हाम्रोमा जिउमा दाग हुन्थ्यो नि। उसको कुनै पनि क्षेत्रबाट आएर आज कुनै पनि डुवेल सिटिजन छ भने उसकोमा त्यो भोइस, त्यो शब्द चाहिँ उसले गर्नु चाहिँ उसको लागि चाहिँ फाइदामन्द हो नि। किनभने ऊ त यहाँ भएन भने त्यहाँ जान्छु, त्यहाँ भने यहाँ आउँछु भन्ने। तर हामी त यहाँबाट कहाँ जाने, हामी यहाँबाट कहाँ जाने? हामी जानै सक्दैनौँ नि त। भारत देशको नागरिक हौँ, हामी जमिनसँग आएको हौँ। हाम्रो बाजे बोजू पुस्ताले आज जुन प्रकारले आज यहाँको चिया बोटलाई आज पसिना खुन बगाएर रोपेका प्रमाणहरू छ सौ सौ साल अगाडिदेखिको। आज यो चिजहरू आज हाम्रोमा लक्षणमै छ नि त। अनि त्यो चिजलाई चाहिँ आज आएर हामीलाई हिजो अस्ति 47 सालमा आज भारत स्वतन्त्र भए पश्चातको राजनीतिकले आज जुन एउटा हामीलाई एट्याक गर्दैछ नि, त्यो चाहिँ नसुहाउने हो, नसुहाउने हो। अनि त्यो राजनीतिक एट्याक गर्ने जुन चाहिँ एउटा मैले भने नि अब त्यो एउटा राले सिँगाने जुठे हुन्छ नि, यस्तोहरूले चाहिँ यस्तो भन्नु चाहिँ जरुरी छ। यस्तो भन्नु चाहिँ किनभने नत्र भने चाहिँ उसले खाना खानु पाउँदैन नि त, उसले राजनीति गर्नु पाउँदैन। हामीलाई त हेर्नुहोस्, राजनीति गर्दाखेरि ओपन हार्ट लिएर गर्छौँ हामी, ओपन दृश्य गरेर गर्छौँ, हामीलाई कसैको लुकाइ छुपाइ छैन, बुझ्यो नि? किन हामी जातिप्रतिको माया छ। यसै कारणले गर्दाखेरि आज एउटा रासन कार्ड र भोटर आइडीले चाहिँ आज हाम्रो समस्याको समाधान हुँदैन है। हाम्रो एकदमै एकदमै भारत देशले हाम्रो न्याय दिनपर्छ, भारत देशले हाम्रो न्याय दिनपर्छ।
भने चाहिँ प्रुफ भएको जस्तो लाग्दैछ तपाईँलाई?
आज सिक्किम जस्तो स्टेटलाई आज यो हालत गर्दैछ भने भोलिको दिनमा हामी के हुन्छौँ? आज हामी त एक हुनुपर्छ सबै, चाहे अपोजिसन पार्टी होस्, चाहे सरकारमा भएका पार्टीहरू जो पनि छौँ, हामी एक भएर काम गर्नुपर्छ। एक भएर काम गरेनौँ भने भोलिको दिनमा भुइँको धुलो जस्तो हामी उडाउँदै हिँड्छौँ, भुइँको धुलो जस्तो हो। अनि हामी राजनीतिक नेता भइसकेपछि, हामी अभिभावक भइसकेपछि, हामी गार्जियन भइसके, हामी सम्पूर्ण यो क्षेत्रमा बसेका सबै भोला भाला सिधा सादा सबै लिएर काम गर्नुपर्छ, बुझ्यो नि? व्यक्तिगत स्वार्थको निम्ति कहिले पनि काम गर्नु हुँदैन भन्ने मेरो अडान छ। यसै कारणले गर्दा सिक्किम पनि भोलिको दिनमा अझै पनि भन्छु म, अब यो चिजहरूमा सबै मिलेर अगाडि एउटा मञ्चमा रेडी गरेर भारत सरकारलाई एउटा चुनौतीपूर्ण प्रकारले एउटा आवाज बुलन्द गरेन, एउटा सिक्किमको एउटा आइडेन्टिटी जुन चाहिँ छन्, सिक्किमको जुन एउटा हिजोको इतिहास छन्, त्यो इतिहासलाई खोजेर निकाल्नु सकेनन् भने भोलिको दिनमा फेरि सिक्किम पनि बिस्तारैसँगले अरूको हातमा जान्छन्। त्यति बेला हामीलाई बाँच्नु गाह्रो पर्छ, फेरि भुटानको शरणार्थी जस्तै मेचीको बगरमा गिटी कुट्नुपर्छ, त्यो अवस्था पनि हाम्रो लागि गाह्रो पर्छ। यो स्थिति भइरहेको छ नि। त्यसले गर्दा हामी एक हौँ न, किन अर्काको हिलो स्वभाव चढ, किन झगडा गर्ने, किन चाहिँ ताण्डव मचाउने? सिक्किममा किन जग्गा जग्गामा कसैले स्ट्राइक पनि गर्नु जरुरी हो, आज अनसन पनि गर्नु जरुरी। अरे गणतान्त्रिक ढङ्गमा स्ट्राइक पनि गर्नु नपाउने, आज धरना पनि गर्नु नपाउने, रेली पनि गर्नु नपाउने।
भनेपछि एसडिएफले जुन चाहिँ प्रकारले अहिले विरोध गरिरहेको छ, यसलाई तपाईँले समर्थन गर्नुहुन्छ?
हेर्नुहोस्, समर्थनको कुरा होइन, म मानवताको नातामा सिक्किमको भलाइको हैसियतबाट मैले यो भन्न चाहेको कि त्यहाँ सबै पार्टी एकजुट भएर भारत देशलाई आज हामीले देखाउनु पर्यो नि त, भारत देशलाई आज हामीले जनाउनु पर्यो नि। भारत देशलाई देखाउनु र जनाउनुको लागि चाहिँ आज हामीलाई कसैलाई तुच्छ बोलेर होइन नि, सबै एकीकरण हुनुपर्छ। आज एसडिएफ पार्टी होस्, एसकेएम पार्टी होस्, अहिले नयाँ पार्टी निक्लेको होस्, त्यहाँको सङ्घ संस्था होस्, इन्टलेक्चुअल होस्, त्यहाँको स्टुडेन्ट मोर्चाहरू होस्, त्यहाँ विभिन्न प्रकारको आज त्यो क्षेत्रमा रहेका भोटे लाप्चे नेपाली सबै नै मिलेर आज काम गर्नुपर्ने विषय रहन्छ नि त। अघि यो चिजलाई चाहिँ युनाइटेड भयो भने चाहिँ बाहिरको हावापानीले, बाहिरको नराम्रो दृश्यले पनि आज एट्याक गर्नु सक्दैन नि त। यो चिज भन्न चाहेको मैले।